नमस्ते and welcome back to रहस्य नेपाली हरर च्यानल, जहाँ म काल्पनिक र सत्य घटनामा आधारित भूतको कथाहरू सुनाउने गर्छु। तपाईँले आफ्नो रियल लाइफ हरर इन्सिडेन्टहरू सेयर गर्न सक्नुहुनेछ तल दिएको जिमेल आइडी, फेसबुक पेज, इन्स्टाग्राम अथवा टिकटक आइडी मार्फत। यस्तै अन्य हरर स्टोरिजहरू सुन्नका लागि रहस्य नेपाली हररलाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोस् अनि बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला। म सधैँ सोच्थेँ कति रमाइलो हुँदो होला कुनै अन्जान सुन्दर केटीलाई डेटमा बोलाउनु, तर जिन्दगीभरि अन्तर्मुखी भएर बसेको म छिमेकमा पनि सहजै बोल्न सक्दिनथेँ भने केटीसँग त झन् कल्पना पनि गर्न सक्दिनथेँ। त्यसैले जब अस्पतालमा एउटी नर्सले मलाई डेटमा जान सोधी, त्यो मेरो लागि अचम्मको कुरा थियो। उनी साँच्चै सुन्दर थिइन्, उमेरले झन्डै 20को आसपास, अनि हाँसोमा यस्तो आत्मीयता थियो कि अस्पतालको चिसो र सेतो पर्खालहरू समेत न्यानो महसुस हुन्थ्यो। उनको आँखामा केही अनौठो चमक थियो, सायद चञ्चलता या त्यसभन्दा गहिरो केही। हाम्रो भेट अस्पतालको शवगृह बाहिर भयो। म एक्लै उभिएको थिएँ, बाटो पत्ता लगाउन खोज्दै। चारैतिर फर्मेल्डिहाइड र मृत्युलाई सम्झाउने गन्ध फैलिएको थियो। उनी टाढाबाट मलाई निहाल्दै थिइन् अनि सायद मेरो असजिलोपन महसुस गरिन्। तपाईँलाई सास फेर्न गाह्रो भइरहेको जस्तो लाग्यो, उनी मुस्कुराउँदै आइन्। मैले हल्का हाँस्दै भने, त्यस्तो देखिन्छ र? उनी हाँसिन् र मलाई बाहिरसम्म पुर्याउन थालिन्। हिँड्दा हिँड्दै उनले मलाई सोधिन्, अस्पताल किन आउनुभएको थियो होला? म र मेरो साथीको एक्सिडेन्ट भएको थियो, मैले नजर झुकाउँदै भने। म त अलिअलि चोट लागेर बाँचेँ, तर मेरो साथी गम्भीर छ, अहिले ऊ अपरेसनमा छ। उनको अनुहारमा संवेदना झल्कियो। केही क्षणपछि उनले भनिन्, आज राति तपाईँ फ्री हुनुहुन्छ? हिँड्दै गरेको म उसको यो कुरा सुनेर एकछिन रोकिएँ। मलाई केही क्षण लाग्यो उसको यो प्रश्न बुझ्न। उनी मलाई डिनरमा निम्तो दिँदै रहेछिन्। म केही बेर स्तब्ध भएँ। यस्तो सुन्दर नर्स जसलाई मैले पहिलो पटक भेटेको थिएँ, मलाई डेटमा जान बोलाइरहेकी थिइन्। उनले हल्का मुस्कुराउँदै भनिन्, मेरो घर नजिकै नयाँ रेस्टुरेन्ट खुलेको छ, मेरो सिफ्ट सकिन अझै 1 घन्टा बाँकी छ, त्यहाँ भेटौँला, हुन्छ? म झट्टै सहमत भएँ। त्यसपछिको घन्टा मलाई सम्झनै छैन। समय धेरै नै बिस्तारै बितिरहेको थियो अनि फेरि अचानक दौडिरहेको जस्तो लाग्यो। बारम्बार आफ्नो पहिरनलाई निरीक्षण गर्दै म तयार भएँ। उनी जस्तो सुन्दर महिला किन म जस्तो साधारण व्यक्तिमा रुचि राखिरहेछिन्? आज म ह्यान्डसम देखिएको छु कि कसो? साँझ पर्दै थियो जब म रेस्टुरेन्ट पुगेँ। उनी पहिल्यै त्यहाँ थिइन्, एउटा टेबल हाम्रो लागि रिजर्भ गरेर। सादा गुलाबी टप र कालो जिन्समा उनी अझै बढी सुन्दर देखिएकी थिइन्। हेलो, मैले स्वर सम्हाल्न गाह्रो हुँदै भने। हाई, उनले उत्तर दिइन्, नजर मबाट नहटाई। हामीले घन्टौँ कुरा गर्यौँ। अरूसँग बोल्न हिचकिचाउने म उनीसँग कुरा गर्न सहजै लाग्यो। त्यो मेरो लागि अनौठो कुरा थियो। उनी केवल सुन्दर मात्र होइनन्, बौद्धिक पनि थिइन्। कला, सङ्गीत, राजनीति, अध्यात्म सबैमा उनको रुचि थियो। अनि अचानक भूतप्रेतको कुरा सुरु भइहाल्यो। तपाईँ भूतमा विश्वास गर्नुहुन्छ? उनले झ्यालतर्फ हेर्दै मलाई सोधिन्। कसरी विश्वास गर्ने, देखेको नै छैन, मैले हाँस्दै भने। उनले आँखा चम्काउँदै भनिन्, भूत त छन् नि, हामीलाई थाहा नहुन सक्छ, उनीहरू हामी वरिपरि नै घुमिरहेका हुन्छन्। मैले हाँस्दै भने, के तिमी नै भूत हौ त? उनले केही नबोली मन्द मुस्कुराइन्। लगभग 4 घन्टासम्म लगातार गफगाफ र हाँसोका बीच मेरो ड्रीम डेट आफ्नो अन्त्यतिर पुग्दै थियो। रात ढल्किन थालेपछि हामी उनको अपार्टमेन्ट अगाडि पुग्यौँ, तर हामी दुवैलाई बिदा लिन मन छैन जस्तो देखिन्थ्यो। हाम्रो बीचको वातावरण गह्रौँ थियो, तर त्यहाँ कुनै असजिलो पनि थिएन, बरु केही नबोलेको भावनाको भार थियो। मैले भवनतिर हेरेँ, मानव भवनको निरीक्षण गर्दैछु अनि भने, यो तिम्रो बिल्डिङ हो? राम्रो रहेछ त। मैले मौनता तोड्नको लागि गरेको यो एकदमै कमजोर प्रयास थियो। उनले मलाई हेरेर हल्का हाँस्दै भनिन्, तपाईँ माथि आएर एक कप कफी पिउन चाहनुहुन्छ? पहिलो भेटमै उनको घरमा जान निम्तो। म स्तब्ध थिएँ। मैले उनीमाथि यस्तो प्रभाव पार्न सकेको रहेछु भन्ने सोच्न पनि सकिनँ। मौका खेर नफाल्ने निदो गर्दै म पनि सहमत भएँ। हामी एउटा पुरानो लिफ्ट चढ्यौँ। बत्ती मधुरो बलिरहेको थियो।
मेरो मन भित्रभित्रै डराउन थाल्यो। म सोच्दै थिएँ कि म साँच्चै उसको घर जाँदैछु? उनी मेरो छेउमा चुपचाप उभिरहेकी थिइन्। सायद उनी पनि नर्भस थिइन् वा सायद उनको मनमा केही फरक सोच चलिरहेको थियो। मैले हतार हतार हातको पसिना पुछ्दै हाँस्ने प्रयास गरेँ। लिफ्ट बिस्तारै माथि चढ्दै थियो र बेला बेला बत्ती झिमिक झिमिक बल्दै थियो। उनले मेरो नजिक आएर कानमा फुसफुसाउँदै भनिन्, डर नमान्नुहोस्, म तपाईँलाई टोक्दिनँ। भित्र छिरेपछि अपार्टमेन्ट अँध्यारो थियो। बिल्डिङमा रिपेयरिङको काम चलिरहेकोले गर्दा केही दिनदेखि लाइट चाँदै आउँदै गर्छ, उनले भने। यहाँ बस्दै गर्नु, म आउँछु। म सोफामा बसेको थिएँ। मनमा अनेकौँ बेचैनी थियो। केही ठिक छैन जस्तो लागिरहेको थियो। मलाई थाहा थिएन कि केही क्षणभित्र मेरो जीवन पूर्ण रूपमा परिवर्तन हुनेवाला छ। अचानक एक चर्को चित्कारले रातको सन्नाटा तोड्यो। मेरो मुटुमा झट्का लागेको जस्तो भयो। त्यो आवाज यति ठुलो थियो कि मेरो कान फुट्ला जस्तो भयो। मेरो दिमाग पुरै शून्य थियो। पछि म होसमा आएँ र त्यो आवाज आएको कोठातर्फ दौडिएँ। कोठाको ढोका आधा खुलेको थियो। डरले मेरो मुटु तेज दौडिन थाल्यो। म बिस्तारै कोठाभित्र पसेँ। पर्दाबाट पसेको मधुरो प्रकाशमा मैले उनलाई देखेँ। उनको खुट्टा भुइँमा थिएन। उनी हावामा झुन्डिएकी थिइन्, भुइँबाट झन्डै 2 इन्च माथि। उनको अनुहार सेतो र डरले भरिएको थियो। आँखा ठुलो भएर कुनै अदृश्य कुरातिर एकटकले हेरिरहेको थियो। उनको शरीर काँपिरहेको थियो, मानौ कुनै अदृश्य शक्तिसँग लडिरहेकी थिइन्। उनका आँखा अस्वाभाविक रूपमा बाहिर निस्किरहेका थिए र उनको अनुहार विकृत हुँदै गइरहेको थियो। उनको जबडा अस्वाभाविक रूपमा तल झर्दै थियो, मानौ उनका सासहरू अड्किरहेका थिए। के भइरहेको छ भनेर मैले केही सोच्न सकिनँ। म त्यही उभिरहेँ शून्यतामा। त्यसपछि त्यो घटना एकाएक भयो। उनको शरीर जुन अझै हावामै झुन्डिएको थियो, एकदमै बलपूर्वक पछाडि तानियो। उनी झ्यालतर्फ उडेर बाहिर गइन्। फुटेको सिसाको आवाजले कोठा भरियो र सिसाका टुक्राहरू हावामा जताततै छरिए। त्यो क्षण मैले उनलाई उडिरहेको जस्तो महसुस गरेँ, तर होइन, उनी बिल्डिङबाट तल खस्दै थिइन्। म त्यही उभिएँ। मेरो शरीर हल्लिन सकेन। उनले चिच्याउन पनि भ्याइनन्। मेरो मुटु यति तीव्र गतिमा धड्किरहेको थियो कि अन्य सबै आवाज हराएको जस्तो लाग्यो। मेरो मनले उत्तर खोजिरहेको थियो, तर मेरो अघि केही उत्तर थिएन। म पुरै स्तब्ध भएँ। मेरो दिमागले केही सोच्नै सकेन। त्यसै बेला मैले कोही अरूको पाइला सुने। कोठामा म बाहेक कोही अरू पनि थियो। अब मलाई स्पष्ट भयो, यो त्यही मान्छे थियो जसले उनलाई झ्यालबाट फालिदिएको थियो। तर त्यो व्यक्ति को हुन्? के उनको पुरानो प्रेमी हुन् या चोर, हत्यारा वा कुनै दुष्ट आत्मा? ऊ मेरो छेउबाट निस्केर हिँड्यो। के उसलाई थाहा थिएन कि म पनि त्यही कोठामा थिएँ? म अझै पनि के भयो भनेर विश्वास गर्न सकिरहेको थिइनँ। म त्यही उभिरहेँ। मेरो शरीर मूर्ति जस्तो स्थिर थियो। त्यो मान्छेले ढोका खोल्यो र बाहिर निस्क्यो। म एकदमै हतारमा झ्यालतर्फ दौडेँ। तल हेर्दा उनी भुइँमा निर्जीव लडिरहेकी थिइन्। उनको टाउको छेउमा रातो रगतको पोखरी बनेको थियो। मेरो सास रोकिए जस्तो भयो। म तुरुन्तै भर्याङतर्फ लागेँ, जसरी सकिन्छ छिटो तल पुग्न। मेरा खुट्टाहरू काँपिरहेका थिए। शरीरभरि पसिना आएको थियो। तल पुग्दा उनको शरीर शिथिल मेरो आँखा अगाडि थियो। त्यो दिन मैले भेटेको सुन्दर जीवन्त महिला अब निर्जीव थिइन्। उनका आँखा अब स्थिर थिए, उनको शरीर पनि। उनी मरेकी थिइन्। तर कसरी कसरी एउटा यति जीवन्त मुस्कानले भरिएकी महिला केही क्षणमै मृत्युको मुखमा पुग्न सक्छिन्? त्यसै बेला केही मानिसहरू वरपर जम्मा भए। उनीहरू सबैले सबलाई हेर्दै डर र आश्चर्य मानिरहेका थिए। कोही सोधिरहेका थिए, यो केटी को हो? कोही यो आत्महत्या भएको दाबी गर्दै थिए। त्यहाँ उपस्थित केही विवेकशील मानिसहरूले प्रहरी र एम्बुलेन्स बोलाउन थाले। यो सत्य थियो वा कुनै भयानक सपना, तर उनको निर्जीव शरीरले मलाई त्यो सपना होइन, कडो वास्तविकता हो भनेर बारम्बार सम्झाइरहेको थियो। शोकका भावनाहरू मेरो मनमा उर्लिरहेका थिए। आतङ्क, अन्यल र डरका बीचमा ती निर्जीव आँखाहरूले मलाई अन्धकारमा डुबाइरहेको थियो। मैले तल झुकेर हेरेँ, भुइँमा झरिएका ती सिसाका टुक्राहरूमा।
ती टुक्राहरूमा शवको नजिक उभिएका सबै मानिसहरूको प्रतिबिम्ब स्पष्ट देखिन्थ्यो, तर एउटा मानिसको भने कुनै प्रतिबिम्ब थिएन। मेरो मेरो मेरो। त्यो क्षण मेरो मनभित्र आधीहुरी चल्न थाल्यो। मैले फेरि वरिपरि हेरेँ। म आफैले त्यहाँ भएको महसुस गर्दै थिएँ, तर अरू कसैले मेरो उपस्थिति महसुस गरिरहेका थिएनन्। म ठप्प त्यही रोकिएँ। मानिसहरू शवलाई लिएर हतार गर्दै एम्बुलेन्सतर्फ जाँदै थिए। अनेकौँ प्रश्नका बीच मैले आफैलाई रोक्न सकिनँ। मैले पछाडि फर्केर हेरेँ, तर अब म एउटा बेग्लै भवन अगाडि उभिएको थिएँ। त्यस भवनको बोर्डमा लेखिएको थियो, शवगृह। म यहाँ किन उभिरहेको छु? म झन् धेरै अन्यलमा परेँ। त्यसैबीच म एउटा कोठामा पुगेँ। कोठाको ढोकाभित्र मैले आफ्नो शरीर देखेँ, मेरो आफ्नै शरीर। मेरो शरीरमा भएका यी राता निला चोटहरू, जसलाई मैले सामान्य चोट सम्झिरहेको थिएँ, यी चोटहरू वास्तवमा सामान्य चोट होइन रहेछन्। म त्यही दिन मरेको रहेछु। त्यो दिन जुन दिन मैले सोचेको थिएँ कि एउटा ठुलो दुर्घटनाबाट म चमत्कारिक रूपमा बाँच्न सफल भएँ, तर वास्तविकता फरक थियो। म मरेको थिएँ। हजुरहरूलाई आजको कथा कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोला। साथै यो भिडियोलाई लाइक गरी आफ्नो साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला र अन्य सोसियल मिडिया प्लेटफर्म जस्तै फेसबुक, टिकटक र इन्स्टाग्राममा पनि फलो गरिदिनुहोस्। अन्त्यमा बेल आइकन दबाएर हामीलाई सहयोग गरिदिनुहोला।